नेपालमा परिवर्तनको सम्भव छ, जनताको जीवन स्तर उकास्न सकिन्छ भन्ने कुराको प्रत्याभूति आज बुढानीलकण्ठ नगरपालिकाले देखाएको छ। तपाईहरुले जुन सेवा प्रदाय गर्न खोजिरहनु भएको छ त्यसलाई अझ चुस्त, अझ प्रभावकारी र अझ सहज बनाउनका लागि सरकारका तर्फबाट के कस्तो सहयोगको आवश्यकता पर्छ, हामी विभिन्न जिम्मेवारीमा रहेकाहरूले पनि केही सहयोग गर्न सक्नेछौँ। बुढानीलकण्ठ नगरपालिकाले आफ्नो अग्रणी भूमिका निर्वाह गरेर अगाडि जान सकोस्, उदाहरणीय काम गर्न सकोस्। कार्यक्रमका सभाध्यक्ष तथा यस नगरपालिकाका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यू, मञ्चमा आसीन मान्यज्यूहरू, नगरपालिकाको उपमेयरज्यू, निर्वाचित नगरपालिकाका सम्पूर्ण परिवार साथीहरू र यो भवन उद्घाटन समारोहलाई सम्पन्न गर्नका लागि यस नगरपालिकाका विभिन्न वडाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा सबैभन्दा पहिला हार्दिक अभिवादन र नमस्कार। आज नगरपालिकाले, बुढानीलकण्ठ नगरपालिकाले आफ्नै भवनमा आफ्नो कार्य सञ्चालन गर्ने अवसर प्राप्त गरेको छ। करिब 2.5 वर्ष लगाएर निर्माण गरिएको यस भवन मभन्दा अगाडिका वक्ताहरूले बताइसक्नु भएको छ यसको महत्त्व र यसको सदुपयोग। खास गरी जब हामीले संविधान बनाइरहँदाखेरि जनताका आधारभूत सेवाहरू, जनताले प्राप्त गर्नुपर्ने आधारभूत विषयहरू ती संविधानमा तल्लो निकायलाई दिनु उचित हुन्छ। अधिकार सबै केन्द्रमा रह्यो, सिंहदरबारको अधिकार तल्लो तहमा पठाउनुपर्छ भनेर भनिरहँदाखेरि हामीले तल्लो निकायमा संरचनाको विषयमा पनि त्यति बेला छलफल गरेका थियौँ। त्यति बेला प्रश्न उठेको थियो, अधिकार त संविधान मार्फत हामी दिन्छौँ, कानुन बनाएर हामी दिन्छौँ, तर त्यो कानुन अनुसार कार्यान्वयन गरेर जाने त्यस किसिमका संरचनाहरू निर्माण हुन सकेनन् भने त्यो अधिकारलाई सदुपयोग होइन, जनताले अझ बढी शास्ति पो खेप्नुपर्छ कि भन्ने किसिमका प्रश्नहरू उठेका थिए। तर क्रमिक रूपमा जनताका अधिकारहरू तल्लो तहमा सहज हिसाबले आफू बसेको नगरपालिकाभित्र, आफू बसेको वडाभित्र सहज किसिमका सेवाहरू प्राप्त गर्ने नैसर्गिक अधिकार नागरिकको अधिकार हो र आधुनिक राज्यले त्यस किसिमका न्यूनतम अधिकारहरू जनतालाई प्रत्याभूति गर्नका लागि त्यो बाटोतर्फ जानुपर्छ भन्ने निष्कर्षका साथ हामीले संविधान बनाएका थियौँ र त्यो संविधानको कार्यान्वयनको क्रममा अहिले वास्तवमा यो नगरपालिकाको भवन उद्घाटन गरिरहँदा हामीलाई त्यो याद पनि आइरहेको छ कि ती अधिकारहरू तल्लो तहमा दिएर त्यहाँ बलिया संरचनाहरू निर्माण गरिदिएपछि त्यसबाट प्राप्त गर्ने सेवाले जनताको जुन किसिमको सहजता महसुस गर्नेछन् त्यो महसुसले नै यो हामीले ल्याएको व्यवस्था, हामीले स्थापना गरेको प्रणाली र यो प्रणालीलाई संस्थागत गरेर अगाडि जानुपर्छ। यही प्रणालीका माध्यमबाट अगाडि जाँदा नेपालमा परिवर्तनको सम्भव छ, जनताको जीवन स्तर उकास्न सकिन्छ र सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा यही बाटोबाट जाने कुराको सुनिश्चितता हुन सक्छ भन्ने कुरा दिन सकिन्छ भन्ने कुराको प्रत्याभूति आज बुढानीलकण्ठ नगरपालिकाले देखाएको छ। म यसका लागि यस नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण निर्वाचित साथीहरू र कर्मचारी साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरूले देखाउनु भएको यो तदारुकता र यसका माध्यमबाट तपाईहरूले जुन सेवा प्रदाय गर्न खोजिरहनु भएको छ त्यसलाई अझ चुस्त, अझ प्रभावकारी र अझ सहज बनाउनका लागि तपाईहरूले यसलाई अझ अगाडि बढाउनुहोस्। त्यसका निमित्त तपाईहरूलाई सरकारका तर्फबाट के कस्तो सहयोगको आवश्यकता पर्छ, हामी विभिन्न जिम्मेवारीमा रहेकाहरूले पनि केही सहयोग गर्न सक्नेछौँ। यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने संरचनाहरू निर्माण गरेर मात्रै हुँदैन, त्यसको संरक्षणको विषय पनि हुन्छ, त्यसको सही सदुपयोगको कुराहरू पनि हुने गर्छ। यसका लागि पनि यहाँहरूले सहजताका साथ ती कामहरू अगाडि बढाउनुहोस् भन्दै अन्तिममा म दोहोऱ्याएर के भन्न चाहन्छु भने यस किसिमको संरचना सँगसँगै जनताले प्राप्त गर्नुपर्ने हिजो निर्वाचनमा बोलेका कुराहरू, चाहे त्यो खानेपानीको कुरा होस्, चाहे त्यो सडकको कुरा होस्, चाहे त्यो ढलको कुरा होस्, चाहे त्यो पार्कको कुरा होस्, चाहे विद्यालयहरूको मतलब संरक्षण र त्यसको स्तरोन्नतिको कुरा होस्, चाहे सहुलियतपूर्ण स्वास्थ्य सेवाको कुरा होस्, यस्ता कुराहरूमा अब यी आधारभूत कुराहरू हुन्, यी नगरपालिकाबाट गर्न सकिन्छ। कानुनमा त्यही व्यवस्था गरेका छौँ, संविधानमा त्यही व्यवस्था गरेका छौँ। त्यस अनुसार अगाडि जानका लागि बुढानीलकण्ठ नगरपालिकाले आफ्नो अग्रणी भूमिका निर्वाह गरेर अगाडि जान सकोस्, उदाहरणीय काम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।